रे ज्वाइँ, ऋण लगेर खाएपछि तिर्नुपर्छ भन्ने थाहा हुँदैन?
ए दिदी, तपाईँको ऋण कहिले खाएको छु र मैले? हुँदै नभएको आरोप किन लाउनुहुन्छ?
ए बाबा, ऋण लगेर खाने तपाईँहरू अझ कहिले खाएँ भनेर लाज लाग्दैन तपाईँहरूलाई?
छाड्नुहुन्न छाड्नुहुन्न, यिनीहरूले त पहिला पनि गाउँभरिका ऋण खाएर सहर पसेका थिए। के थाहा सहरमा पनि सबैको ऋण खाएर फेरि गाउँ फर्केर आएका हुन् कि।
अन्जु, नरुन यसरी, यसरी रोएर समस्याको समाधान हुँदैन। तँ यसरी रोएर बसिस् भने बा आमाले कसले सम्झाउँछ भन् त?
अब म रुन बाहेक अरू के नै गर्न सक्छु र वर्षा? भाउजूको कारणले बा आमाले त्यति धेरै पीडा खेप्नु परेको रहेछ।
यो म त केही कुरै बुझ्न सक्दिनँ।
पोथी बास्यो भने घरमा राम्रो हुँदैन भन्थे, साँच्चै हुनेछ। स्वास्नी ज्यादा बाठी भई भने लोग्नेले दुःख पाउँछन् भनेको यही रहेछ।
मैले के दुःख पाउने हो र? दुःख त अब त्यो कुलप्रसादको सन्तानले पाउँछन्। वास्तवमा तिनीहरू यो समाजमा बस्न लायकका मान्छे नै होइन।
कुलप्रसादको सन्तान होइन, तँ चाहिँ यो समाजमा बस्न लायक मान्छे होइन।
सबिता, कहाँ हेरेकी? रोक भने सुनेन? पोका पकी बोकेर कता? खाएको पैसा तिर्नु पर्दैन?
अहिले मेरो बुढा गाउँ जानु भएको छ, आएपछि दिन्छु नि है दिदी।
तेरो बुढा कहिले पनि आउँदैन। तेरो घर पनि ब्याङ्कले लिलाम गरेको हामीले थाहा भइसक्यो।
के कसरी निर्वाह गर्छन् भन्ने कुरा को पो चिन्ता भयो त बाबै।
पहिला पहिला हाम्रा पिता पुर्खाहरू कैयौँ कोस हिँडेर भोटसम्म गएर नुन लिएर आएर खान्थे। यहाँ हेर्नुहोस् कुलप्रसाद दाई।
यहीँ रुममा बस्छु, तिमीहरू उतापट्टि गफ गर न हुन्न।
सबिता, तँ किन कुरा बुझ्दैनस् हौ? सबैको आफ्नो आफ्नो पर्सनल कुरा हुन्छ नि। फेरि तँलाई मैले 1-2 घन्टा पछाडि आइज भनेकै छु त। औलो दिँदा दिँदै डुल बनिल खोजिरहेछ।
के हेरेको बहिनी? जेरी खाने हो? ल्याउ ल्याउ खाऊ, तिमीलाई पैसा पर्दैन, जेरी मन पर्छ जस्तो छ, ल्याउ खाऊ।
कसैले दिएको खानेकुरा पनि यसरी क्वाप्पै मुखमा हाल्नु हुँदैन, विष मिसाएर पनि दिएको हुनसक्छ। तपाईँलाई त्यस्तै जेरी खान मन लागेको हो भने म किनेर ल्याइदिन्छु, कति खानुहुन्छ? को हो तपाईँहरू? छोडिदिनुहोस् मलाई, छोडिदिनु।
जुवारीकोट यहाँ छ, भित्र खोजेर कहाँ पाउने त?
राजु, मैले आज राति सपनामा नाति एकदम रोइरहेको देखेँ। कतै त्यो नाति बिरामी भयो कि क्या हो? बाबु एकचोटि फोन लान।
बुवा आमा, म फोन गर्छु। केही भएको भए त ऊ आफै गरिहाल्यो।
बाबु, सविताको केही भर छैन। कहिलेकाहीँ त सपनाको कुरा पनि पुरा हुन्छ भन्छ। एकचोटि फोन लान बाबु, मलाई त साह्रै पिर पर्यो।
सपनामा देखेको कुरा सबै सत्य हुँदैन आमा। यदि सपनामा देखेको कुरा सबै सत्य हुने भए मैले देखेको सपना किन अधुरा भयो त? किन पुरा भएन?
हेर छोरा, अरूको सपना पुरा गर्ने हिँडेपछि आफ्नो सपना कहाँ पुरा हुन्छ त? यस्तै हो, धेरै दुःख पाइन्छ।
किन हजुरले मलाई गलत सोच्नुहुन्छ? छोरा मान्छे भएपछि त एउटा उद्देश्य त लिनु पर्यो नि, होइन र? के मैले देखेको सपना गलत थियो र? मैले त सबै परिवारको भलाइ नै सोचेको थिएँ नि, होइन र बा?
सपना पनि आफ्नो हैसियत हेरेर देख्नुपर्छ दाइ। आफ्नो जे जति छ त्यसमै रमाउनुपर्छ, नत्र अरूको देखेर भुइँको टिप्न खोज्दा आफ्नै पोल्टाको पोखिएको थाहै हुँदैन।
भएको छोडिदे, हिजो अस्ति जे जसो भयो भयो। आज राति देखेको सपनाले मेरो मन एकदम पोलिरहेको छ। बाबु एकचोटि फोन लान।
लगाइदिए नि त, लगाइदिए। तैँले एकपल्ट फोन लगाउँदै तेरो केही जाँदैन। बुहारी पो पराई भई, नाति त आफ्नै हो नि। एकपल्ट फोन लगाइदिएर तेरो आमाको चित्त बुझाइदिए।
गर्नु दाइ गर्नु। भाउजूको माइती आएर कि लास चाहियो कि सास चाहियो भनेर गाउँलेको अगाडि त्यत्रो बेइज्जत गरेर जानुभएको छ। फेरि भाउजूले पनि माइतीको टन्नै पैसा चलाउनु भएको रहेछ। के कति पैसा चलाउनु भएको छ भनेर बुझ्नको लागि भए पनि कल त गर्नु पर्यो नि।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
सविताको मोबाइल त अफ छ आमा।
सविताको फोन अफ छ, पक्कै पनि नातिलाई केही भएको हुनुपर्छ।
बाबु छोरा, हाम्री बुहारी त्यो कवितासँगै हुन्छ। एकपल्ट त्यो कवितालाई फोन लगा नि त।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास।
बाबु, कविताको पनि फोन लागेन?
लागेन आमा, सम्पर्क नै हुन सकेन।
कस्तो नातिको खबर बुझ्न मन लागेको थियो। तेरो साथीहरूलाई भए पनि फोन लगा न, न कोही कसैलाई थाहा छ कि?
कसैले थाहा पाउँदैन मालिक, कसैले थाहा पाउँदैन। आजसम्म हामीले गरेको काम कसैले थाहा पनि पाउँदैन। तपाईँ ढुक्क हुनुहोस्, बरु तपाईँ छिटै आउनुहोस्।
होइन ए साइला, होइन त कति मेहनत गर्छस्, आज भोलि त काम गरेको गरे देख्छु म।
के गर्नु त दाइ, अब यी हात खुट्टा चलुन्जेल काम त गर्नै पर्यो, पापी पेटको सवाल रहेछ।
आखिर तिमीहरू दुई बुढाबुढी त हौ, घरमा खाने छोराछोरी पनि छैनन्, के को लागि मरिमेट्छस् ए साइला?
के गर्नु त दाइ, सास छन्जेल आश हुन्छ भन्छन्, अहिले नै सन्तानको माया मारिहाल्न पर्ने बेला कहाँ भएको छ?
अब त्यही सन्तानको आशमा तेरो कपाल फुलिसक्यो। उमेरमा नभएको सन्तान बुढेसकालमा आश नगर साइला।
हुन त हो नि दाइ, सन्तान भएर दुखी हुनु र सन्तान हुँदै नभएर दुखी हुनुमा धेरै फरक हुँदो रहेछ। के गरी दुःख बिमार हुँदाखेरि एक मुठी पानी तताएर दिने सन्तान भइदिएदेखि हुन्थ्यो भन्ने आश लाग्दो रहेछ नि।
अब यस्तो कुरा छोडिदियो। घरभरि सन्तान हुनेहरू पनि कहाँ सबै खुसी छन् र? म पनि त सन्तान भएर पनि दुखी नै। द्वन्द्वकालमा मेरो जेठो छोरो बेपत्ता भएको कुरो तँलाई थाहा नै छ। अहिलेसम्म अत्तो पत्तो छैन, अझै पनि फर्किन्छ कि भन्ने कुरा यो मनले आश गरिरहेको छ।
हो त नि दाइ, पीडा त मलाई भन्दा तपाईँलाई बढी छ। द्वन्द्वकालमा तपाईँको मात्रै होइन दाइ, धेरैको काख रित्तिएको छ। पीडा भोग्नेलाई मात्रै थाहा छ। त्यति बेला बेपत्ता हुने कैयौँको अझसम्म केही अत्तो पत्तो छैन, तर सरकार भने मौन छ।
हो नि भाइ, यो कुरा सम्झिँदा मनै भक्कानिएर आउँछ। देश बनाउन हिँडेको छोरो न घर फर्कियो न देशै बन्यो।
हो दाइ, नरुनुहोस्। यो संसारमा पीडा नहुने मान्छे को नै छ र? तपाईँलाई सन्तान गुमाउँदाको पीडा छ, मलाई सन्तान नहुँदाको पीडा छ। यति मात्र होइन दाइ, घर छिमेक टोल समाजमा वरपर हेऱ्यो सबैतिर त्यस्तै छ। संसार यसै रहेछ दाइ, पीडा नहुने कोही छैन, नरुनुहोस्। को कुलप्रसाद दाईको हेर्नुहोस् त, घरभरि सन्तान हुँदा पनि रुँदै रुँदै हिँड्न परेछ। उता काइँली भाउजूको दुई दुई भाइ छोरा भएर के गर्नु, विदेश पलायन भए, अहिले एक्लै पीडादायक जीवन बिताउनु परेछ। बिचरा काइँली भाउजूको हरिबिजोग छ, छोराछोरी भएर के गर्नु, स्याहार्ने मान्छे छैन, थलामै छिन्। यी सबैको पीडा हेरेर भए पनि आफ्नो मनलाई आफैले बुझाउनुहोस् दाइ। कहिलेकाहीँ त मलाई पनि सन्तान भएको भन्दा नभएकै ठिक लाग्छ।
भन्न त ठिक भनिस् भाइ, तर यो मन बुझाउन त्यति सजिलो कहाँ छ र? सबै दुःख पीडाहरू यही पुस्ताले भोग्नु परेको छ। अब आउने पुस्ताले यस्तो दुःख पीडा कहिल्यै भोग्न नपरोस् हे भगवान।
यो उमेरमा हात जोडेर केही हुँदैन हो काका। भगवान्सँग हात जोडेर केही पाइने भए यो साइला दाइले छोराछोरी पहिल्यै पाउँथ्यो। यो बुढेसकालमा पुरपुरमा हात राखेर बस्नु पर्थ्यो, छोराछोरीको आश नगरे हुन्छ।
ओए अर्के, भन्न पाए भन्दैमा मुटुमै काँडा बित्ने गरी नभन् त। भोलि तेरो पनि पुरपुरमा हात राख्नुपर्ने दिन आउन सक्छ।
भोलिको दिन कसैले देखेको छैन दाइ। तपाईँहरू जस्तो आशा राख्ने मान्छे होइन म। यो संसारमा जसले धेरै आश गर्छ त्यही निराश हुन्छ।
यो हर्केको कुरालाई त गम्भीर रूपले त नलि साइला। उही आश नगर भन्छ, उही पसलमा ग्राहक आयो कि भनेर दौडिन्छ।
खै दाइ, कसको आश लिने कसको कुरा सुन्ने, म त आफै अलमलमा छु।
यो हर्के कम्ताको चिम्टा छ, बिक्री हुने भए झिँगाको बोसो तारेर बेच्थ्यो यसले।
हो नि दाइ, हाम्रो समाजमा पनि विभिन्न किसिमका मान्छे छन् भने अब यसो भोकसोक पनि लागे जस्तो भयो। यहाँ फेरि काइँली भाउजू अलिक साह्रै बिरामी छिन्।
आफ्नो ज्यानले सकुन्जेल छिमेकीलाई दुःख पीडामा साथ दिनु त परिगयो।
हो नि दाइ, अब समाजमा बसेपछि त्यति पनि गर्न जान्दैन भने त अप्ठ्यारो भइहाल्छ नि।
काकी, केही तातो खानुहुन्छ कि? केही बनाइदिउँ?
केही खान मन छैन नानी, मेरो हातमाले खान मागेकै छैन।
काकी, मैले तपाईँलाई औषधि ल्याइदिएकी छु, लिनुस् यो औषधि खानुहोस् त।
त्यहाँ राखिदेऊ नानी।
रन्जु हेर्न, काकीले धेरै दिन भयो केही खानु भएकै छैन। औषधि खुवाउनु भन्दा पहिला केही खुवाउने हो कि तातो?
काकी, खाली पेटमा औषधि खानु हुँदैन, केही तातो कुरा खाएर मात्रै औषधि खानुपर्छ भन्नुभएको छ डाक्टरले।
खानेकुरा त पटक्कै हेर्न मन छैन। त्यो औषधि पनि म अहिले अलि एकछिनमा खान्छु। तिमीहरूलाई मेरो धेरै आशीर्वाद छ। तिमीहरू यो गाउँमा छौ र पो मलाई आड भरोसा मिलेको छ। आफ्नो त छोराछोरी भएर पनि नभए जत्तिकै भएको छ।
ल काकी त रुन पो थाल्नुभयो। हामी छौँ नि तपाईँको साथमा, नरुनुहोस्, हामी हुन्जेल तपाईँलाई केही कुराको अभाव हुन दिने छैनौँ।
हुन त हो नानी, तर दुःख बिमार पर्दा आफ्ना छोराछोरी साथमा नहुँदा यो मन सम्हाल्न गाह्रो हुँदो रहेछ।
तपाईँको छोराछोरी साथमा नभएर के भयो त काकी? हामी छौँ नि, हामी हुन्जेल तपाईँलाई केहीको कमी हुन दिने छैनौँ।
हो नि काकी, मनमा धेरै कुरा खेलाएर आफूलाई कमजोरी नबनाउनुस्। बिरामी हुँदा मनमा धेरै कुरा खेलायो भने निको हुन समय लाग्छ।
ल काकी, बिस्तारै ठिक हुन्छ। अहिले हाम्रो सानो काम छ, हजुर मनमा पिर चिन्ता केही नलिकन राम्रोसँग बस्नुहोस् है, हामी जान्छौँ।
मिल्छ भने तिमीहरू तिनैजना भरे यतै बस्ने गरी आओ। तिमीहरू साथै हुँदा मेरो मन हल्का हुन्छ।
हामी यस्तो समय मिलाएर आउँदै गर्छौँ नि, अहिले हामी जान्छौँ है। अनि औषधि चाहिँ टाइममा खानु होला नि।
ल है काकी, गउँ है।
हवस् काकी, अहिले पनि लिइहाल्नु।
काकी नरुनुहोस् भनेको सुन्नु भएन, फेरि कति रोइरहनु भएको।
नरौँ भन्यो यो मन भक्कानिहाल्छ।
ल अब चाहिँ नरोइ बस्नु है, टाइममा औषधि खानु होला। अहिले हामी जान्छौँ।
तिमीले मलाई किन यस्तो सजाय दियौ? मबाट मेरो श्रीमान त खोस्यौ खोस्यौ, मेरो छोराछोरीलाई समेत सात समुद्र पारी पुर्याइदियौ। मलाई किन एक्लो बनाइदियौ भगवान? दुःख बिमार पर्दा पनि मेरो छोराछोरी साथमा भएनन्।
यी काली काकीको पनि बुढेसकालमा साह्रै बेझोक हुने भयो। छोराछोरी सबै विदेशतिर छन्, यता औषधि खुवाउने समेत मान्छे छैन।
त्यही त, दुई दुई भाइ छोराहरू छन्, कमसेकम एकजना त आमासँग बसेको भए हुन्थ्यो नि। कस्तो अलिकति पनि आमाको माया नलाग्ने छोराछोरी जन्मेका होलान्।
त्यही त, जता हेऱ्यो त्यतै समस्या समस्या मात्रै छ। अब समाधान पनि कसको गर्नु? आफ्नै घर लथालिङ्ग छ, फेरि अर्को समस्या थपिएको छ।
अर्को समस्या? फेरि अर्को कस्तो समस्या आयो रन्जु? कसलाई के भयो?
भाउजूको माइती आएर बेइज्जत गरेको कुरा त तिमीहरूलाई थाहा नै छ। बल्ल बल्ल आज दाइले भाउजूलाई फोन गर्नुभएको थियो, त्यही पनि भाउजूको फोनै अफ रहेछ। हाम्रो परिवारमा पनि के के हुन खोजेको हो खै मैले त केही बुझ्न सकेको छैन। अब भाउजूलाई कसरी सम्पर्कमा ल्याउने होला?
बा आमालाई फकाएर सहर लगेर त्यत्रो दुःख दिने ती पापिनी भाउजूलाई किन खोज्नु पर्यो? ती त सम्पर्कमा नआएकै राम्रो।
कुरा त्यस्तो होइन दर्शना, अस्ति भाउजूको माइती आएर कि लास चाहियो कि सास चाहियो नत्र उजुरी गर्छु भनेको कुरा यो पुरै समाजले सुनेको छ। हाम्रो परिवारमा उजुरी गर्नुभन्दा अगाडि भाउजूलाई सम्पर्कमा त ल्याइदिनु पर्यो नि, होइन?
नडराउनु नबिराउनु, सबिता भाउजू आफै सम्पर्कविहीन भए पछाडि माइतीले उजुरी गरेर हुन्छ त? ठुलो बुवा ठुलो आमालाई त्यस्तो धेरै दुःख पीडा दिएको सुन्दा त झन् उल्टै सबिता भाउजूलाई पो उजुरी दिनुपर्ने।
बा आमालाई भाउजूले कति धेरै दुःख पीडा दिएको रहेछ भन्ने कुरा त मैले दाईबाट थाहा पाएँ। अब बा आमाबाट त थाहा पाउनै बाँकी छ। कति धेरै दुःख पीडा भयो होला मेरा बा आमालाई वृद्धाश्रमसम्म पुर्याउँदा। म त त्यो कल्पना पनि गर्न सक्दिनँ। तर जे जस्तो भए पनि भाउजूको माइतीसँग भाउजूलाई सम्पर्क त गराइदिनु पर्यो नि, होइन र?
सहरबाट बा आमालाई रित्तो झोला बोकाएर फर्काउन सक्ने ती भाउजूले कतै सहरको घर त बेचेर भागिनन् नि।
हिजो मेरो बा आमाको सम्पत्ति सबै सकाइदिए। आज त्यो सहरमा भएको घर पनि बेचेर गए पनि मलाई केही मतलब छैन। तर मेरा बा आमालाई दिएको दुःख म सहन सक्दिनँ। अनि अर्को कुरा, उसको माइतीले लगाएको आरोपको सत्य तथ्य कुरा के हो त्यो पनि बाहिर आउनुपर्छ।
तैँले ठिक भनिस् रन्जु, सबिता भाउजूको कालो कर्तुतलाई त बाहिर ल्याउनै पर्छ। ठुलबुवा ठुलो आमालाई जति धेरै पीडा दिएको थियो त्यसको सजाय त सबिता भाउजूले भोग्नै पर्छ।
अब सजाय हामीले होइन, समयले दिनेछ। जसले मेरा बा र आमालाई यति धेरै दुःख पीडा दिए उसलाई पनि एक दिन रोएर हिँड्ने दिन आउनेछ।
तिमीहरूले मलाई यहाँ किन बाँधेको? को हो तिमीहरू? छोडिदेऊ मलाई।
तँलाई हामीले किन छोड्ने? अब तैँले चाहिँ यो संसार छोड्ने समय आउँदैछ।
मैले तिमीहरूको के बिगारिदिएको छु र मलाई किन यसरी दुःख दिँदैछौ?
त्यो त हामीलाई थाहा छैन।
अनि कसलाई थाहा छ त?
मलाई थाहा छ, तर म भन्दिनँ।
विकास दाइ, तपाईँले मलाई किन यस्तो गर्दै हुनुहुन्छ? मैले तपाईँको के बिगारिदिएको छु र यति ठुलो सजाय दिँदै हुनुहुन्छ?
त्यो त हामीलाई थाहा छैन, त्यो त बोसलाई थाहा छ।
बोस? को हो त्यो बोस? आखिर कसले मबाट के चाहँदैछ?
तेरो रगत पिउन चाहन्छु म।
कविता, त?
म किन चिनिनस् कि तँलाई मेरो जन्मकुण्डली परिचय दिउँ?
कविता, यो सब तेरो के नाटक हो? तैँले मलाई किन यसरी दुःख दिँदैछस्?
दुःख मैले होइन, तैँले चाहिँ मलाई जीवनभर बिर्सन नसक्ने दुःख दिएकी छस्। त्यही दुःखको कारणले गर्दाखेरि अहिलेसम्म म दिनमा कयौँ पटक रोएर हिँडेकी छु। तँलाई थाहा छ यो कुरा? थाहा छैन। यही तैँले दिएको पीडाको सजाय म आज तँलाई नै दिँदैछु, बुझिस् होइन? लो भन, अन्तिम इच्छा के चाहन्छस्?
तँ धेरै बढी नबोल है कविता। मैले तँलाई त्यस्तो सहनै नसक्ने गरी के पीडा दिएँ? आखिर त मबाट चाहन्छस् चाहिँ के?
तैँले मेरो जिन्दगीमा के चाहिँ गरिनस्? यो सबै सुन्न चाहन्छस् होइन? ल सुन, तैँले मेरो जिन्दगीको सबै खुसीहरू खोसिस्। मेरो हजारौँ चाहनाहरू, हजारौँ इच्छाहरू तैँले लुटेकी छस्।
जुन दिनदेखि मैले राजुलाई देखेँ त्यो दिनदेखि मैले राजुलाई मनमा सजाइसकेको थिएँ। म जीवनभर राजुकै बन्न चाहन्थेँ। यो सब कुरा राजुलाई भन्छु भनेर म हातमा फुल मनमा हर्ष बोकेर राजुको घर जाँदै थिएँ। त्यहाँ त तँ बेहुली बनेर राजुको घरमा आइसकेकी रहेछस्। मैले यो सब कुरा राजुलाई भन्न नपाउँदै तँ राजुको मनमा बसिसकेकी रहेछस्। तँबाट यति ठुलो घात हुन्छ भन्ने कुरो मैले कहिले सोचेको पनि थिइनँ। राजुप्रति मायाको फुल फुल्न नपाउँदै तैँले नि मुठेर फालिदिस्। न त मैले जिन्दगीमा राजुलाई पाउन नै सकेँ, न त उसलाई मनको कुरा भन्न नै पाएँ। म पटक पटक रोएर हिँडेँ, कति पटक मर्न पनि खोजेँ, तर मर्न सकिनँ। एक दिन मेरो मनले एउटा कुरा सोच्यो, जुन मान्छेको कारणले गर्दाखेरि आज म रोएर हिँडेको छु त्यो मान्छेलाई मैले किन शान्तिले बाँच्न दिने? त्यसैले मैले पनि एउटा योजना बनाएँ। मैले आफ्नो सारा सपना मारेर तेरै गाउँमा तेरै वंशमाथि बिहे गरेर आउने निर्णय गरेँ। अनि तँलाई मैले आफ्नो मुठीमा पार्नको लागि सहरको सपना देखाएँ र गाउँको सबै जग्गा जमिन बेचेर सहरमा गएर सहरको मालिकनी पनि बनाइदिएँ। मैले तँलाई जे जे भन्दै गएँ तँ मान्दै मान्दै गइस्, तँ मेरो औँलाको इसारामा नाच्दै गइस्। मलाई तिमीहरूको परिवारको माया देखेर डाहा हुन्छ डाहा। त्यसैले मैले तेरो भगवान जस्तो सासू ससुरालाई पनि तँबाटै वृद्धाश्रम पठाउन बाध्य गराएँ। अझ मुख्य कुरो त के हो सुन्न चाहन्छस्? सुन्न सक्छस्? तेरो र राजु बीचको सम्बन्धमा पूर्ण विराम लगाउनु थियो मलाई। अनि तँलाई करोडपतिबाट रोडमा ल्याउने मेरो ठुलो सपना थियो। आज मेरो त्यो सपना पनि पुरा भएको छ, पुरा। अहिले त मात्र मेरो एउटा खुसी मात्रै लुटेकी थिइस्, तर मैले तेरो त सबै खुसी लुटिदिएँ। तेरो साथमा आज न त तेरो सासू ससुरा नै छ, न त तेरो श्रीमान नै छ, र न त तेरो छोरा नै छ। ओइ, अझ तँलाई एउटा कुरा थाहा छ? अह, थाहा छैन। तेरो त्यो सहरको घर छ नि, हो त्यो लिलाम गर्नको लागि पनि मैले नै ब्याङ्कको मान्छे लगाएकी हुँ। अब त तेरो न त कहीँ जाने ठाउँ नै छ, न त कोही आफन्ती नै छ। माइती जाउँ भने पनि तेरो भाउजूले तँलाई लखेट्छिन्, अनि गाउँ जाने भने पनि तँलाई गाउँ समाजले लखेट्छन्। आज त जिउँदो भएर पनि जिउँदो लास जस्तो भएर बाँचेकी छेस्, पखेटा बिनाको चरी जस्तो भएकी छेस्। न त उड्न नै सक्छेस्, न त हिँड्न नै। अब त राम्रोसँग थाहा पाइसोली छैन मनमा चोट पर्दाको पीडा कस्तो हुन्छ भनेर।
पापी, तँलाई त पाप लाग्छ पाप। तैँले यति घिनलाग्दो काम गर्छस् होला भन्ने मैले सोचेकी पनि थिइनँ। तैँले मेरो जिन्दगीको खुसीहरू सर्वनाश गरिस्। मेरो जिन्दगीको सबैभन्दा विश्वासिलो साथी बनेर आइस्, तर तैँले मेरो जिन्दगी नै तहस नहस बनाइदिस्। साथीको नाममा त कलङ्क होस् कलङ्क। यदि म बाँचेछु भने तँसँग एक एक बदला लिन्छु।
बदला त लिन्थिस् होलिस् नि, तर के गर्नु, अब त बाँच्दै बाँच्दिनस्, कसरी बदला लिन्छस्? ए केटा हो, यसको ठेगान लगा त।
सक्छस् भने तँ आफैले कुट, तेरा यी भरोटीहरूलाई किन हराउँछस्?
ए तँलाई मर्ने बेलामा पनि मेरै हातबाट मर्न मन लाग्यो होइन? ए केटा हो, यसको व्यवस्था गर छिटो गर। यसलाई लर छिटो खोलामा लगेर फालिदिइहाल, म एकछिन पनि हेर्न चाहन्न। नछो मलाई, नछो मलाई, छोड, नछो मलाई,
छोड्दे मलाई, नगर, छोड,
बक बक बक।
छोड, छोड मलाई, छोड।